अहिले चाहिँ नेपाल असाध्यै ठुलो सङ्कटको स्थितिमा छ। अर्थात् राष्ट्रियता, स्वतन्त्रता अनि त्यसै गरी नेपाली जनताको आत्मनिर्णयको अधिकार यी सबै चाहिँ खतरामा छन् र यो देश र जनताको अधिकतम हितलाई अगाडि बढाउन र फेरि संविधानमा निर्दिष्ट गरेको समाजवादी आधार तयार पार्नका लागि यसको चाहिँ वस्तुगत आवश्यकता परेको हुनाले यो कम्युनिस्ट पार्टी को एकता गरेको हो। अब जहाँसम्म सिद्धान्तको कुरा छ, हामीले के भनेका छौँ भने अब ती मतभेद भएका विषयहरू महाधिवेशनमा गएर महाधिवेशनसम्म छलफल चलाएर त्यहाँ नै फेरि हामी अन्तिम संश्लेषण गर्छौँ। एकादुई छुट्टिएको त हो, तर त्यसको धेरै ठुलो असर र प्रभाव छैन, सामान्य नै छ त्यो। अब त्यो छुट्टिएर पर्ने क्षतिभन्दा कैयौँ गुणा बढी चाहिँ अब त्यो छ। तपाईँले देखिराख्नु भएको छ अहिले प्रदेशमा भएका एउटा एकता सन्देश सभाहरू छवटा प्रदेश, पाँचवटा प्रदेशमा त्यो भइसकेको छ अनि प्रवासको पनि भइसकेको छ। अहिले जिल्ला जिल्लामा अब तीव्र र घनीभूत रूपमा ती भइरहेका छन्। जनताको अभूतपूर्व आकर्षण छ, जनतामा एउटा भरोसा, आशा भरोसा पैदा भएको छ र अब यो यसलाई चाहिँ अझ विस्तार गर्ने, एकातिर कम्युनिस्ट पार्टीको पुनर्गठनको प्रक्रिया पनि कम्प्लिट भएको छैन, त्यसलाई नै कम्प्लिट बनाउने र त्यसका साथसाथै बृहत वामपन्थी एकीकरण पनि आवश्यक छ। त्यसको साथसाथै देशभक्त प्रगतिशील मोर्चाको पनि आवश्यकता छ, जसमा देशभक्त पार्टीहरू होइन, सङ्घ संस्थाहरू, जातीय सङ्गठनहरू यी सबै मिलाएर बृहत संयुक्त मोर्चा पनि निर्माण गर्ने हाम्रो योजना छ। त्यो ऐतिहासिक आवश्यकता पुरा गर्नका लागि अहिले एकता अपरिहार्य भयो। हामीले सबै पार्टीहरूसित एकताको बारेमा छलफल गरिराखेका छौँ। अब एमालेसित चाहिँ अहिले तत्काल पार्टीगत हिसाबले चाहिँ छलफल भएको छैन होइन। भोलि हुनसक्छ त्यहाँ चाहिँ आन्तरिक रूपमा चाहिँ नेतृत्व परिवर्तन आदिका कुराहरू भयो भने त्यो स्थितिमा हुनसक्छ। अहिले चाहिँ संस्थागत रूपमा एमालेसित पार्टी एकताका लागि कुरा भएको छैन। अरू पार्टीहरूसित अब हाम्रो कुराकानी सघन रूपमा भइरहेको छ। हामीले त तयारी गरिराखेका छौँ अनि चुनावको वातावरण बनाउन हाम्रो पार्टीको तर्फबाट सकेसम्मको पहल कदमी पनि लिइरहेका छौँ। अहिले जिल्ला जिल्लामा होइन, पालिका पालिकामा चाहिँ अब जनपरिचालन पनि भइरहेका छन्, सन्देश सभा पनि भइरहेका छन्। हामीले एकैसाथ यो पार्टी एकताको महत्त्व, यसको ऐतिहासिकता, यसको आवश्यकता यी सबैको बारेमा पनि र हामीले चुनावको तयारी पनि एकैसाथ अगाडि बढाइरहेका छौँ। हाम्रो तर्फबाट त हामीले वातावरण बनाउन अधिकतम प्रयत्न गरिरहेका छौँ, पहल गरिरहेका छौँ। तर सरकारले जसरी राजनीतिक पहल कदमी लिन पर्थ्यो त्यो चाहिँ लिइरहेको छैन। हामी चुनावका लागि त रेडी छौँ, चुनाव हुनुपर्छ, घोषित मितिमै हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ। अरू तयारीको साथसाथै यो राजनीतिक पार्टीहरूसित निरन्तर संवाद होइन, राजनीतिक पार्टीहरूलाई विश्वासमा लिने काम गर्नुपर्छ, त्यो काममा कमी भएको छ। एक दोस्रो, चुनावका लागि बनाइएको सरकार चुनावमै केन्द्रित हुनुपर्छ, अरू निर्णयहरूतिर धेरै अल्मलिनु हुँदैन। जस्तो अहिले चाहिँ यो मानिलिनु जनादेश प्राप्त सरकार जसरी केही निर्णयहरू अदालतले उल्ट्याइ पनि सकेको छ होइन। अब मन्त्री परिषदका सदस्यहरूमा एउटा नैतिक प्रश्न पनि खडा भइरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि जति केन्द्रित हुनुपर्थ्यो चुनावमा, केन्द्रित नभएर अरू अरू चुनावदेखि बाहेकका कुराहरूमा अलि बढी समय खर्च गरेको हो कि सरकारले, अब त्यो चाहिँ सर्वथा बेठिक हुन्छ। चुनावलाई हर तरहले सफल पार्नका लागि, किनभने चुनावी प्रयोजनका लागि बनेको सरकार हो नि त, हैन। अरू दिशातिर त यो सरकारले हो तत्कालको सेवा प्रवाहहरू आदि इत्यादि हैन, नगरी नहुने नियुक्तिहरू हैन त्यो गर्नुपर्छ हैन, दिनदिनका प्रशासनिक कामहरू गर्नुपर्छ। तर मुख्य काम चाहिँ के भने निर्वाचन हो। निर्वाचनमा चाहिँ केन्द्रित अलि भएको छैन कि हैन, निर्वाचन गराइ छाड्ने हो भनेर हैन भाषण गरेको हैन भनेको चाहिँ सुनिन्छ, तर त्यही अनुसार एक्सनमा देखिँदैन। सरकारले दाबी गरे अनुसार काम गरेको छैन। सरकारले दाबी त गरेको छ, तपाईँले भने जस्तै पार्टीहरूले पनि संशय सन्देह व्यक्त गरेका छन्, अनि अरूहरूले पनि चुनाव हुनेमा आशंका व्यक्त गरेका छन्। त्यसलाई आश्वस्त बनाउनु पर्यो नि, त्यो आश्वस्त बनाउने काम चाहिँ सरकारको हो। तर अहिले जनताहरू आश्वस्त भइसकेका छैनन्, प्रश्न उठाइरहेका छन्। अब हामीलाई पनि सोध्छन् के चुनाव हुन्छ भनेर। हामीले पनि सरकारले पुरै राजनीतिक पार्टीहरूलाई, जनताहरूलाई विश्वासमा लिएको देखेका छैनौँ। यो कार्यशैली त्यति धेरै चाहिँ भनौँ न प्रभावकारी देखिएको छैन। अलिकति कार्यशैली चाहिँ कमजोर देखा परेको छ, अलि सेलिब्रेटी टाइपको देखिन्छ यो सरकारको कार्यशैली। जेनजी आन्दोलनले बहुआयामिक सन्देश दिएको छ र देशमा बहुआयामिक सङ्कट छ भन्ने कुरा उजागर पनि गरेको छ। यी सबैको पछाडिको मुख्य कारण के भने विचार शून्यता, विचारको रिक्तता, विचारहीनता, सिद्धान्तहीनताका कारणले यो पैदा भएको छ। र त्यसका साथसाथै जेनजी आन्दोलनले एउटा धेरै सकारात्मक कुरा के गरेको छ भने सबैलाई रूपान्तरणका लागि प्रेरित गरेको छ र एक प्रकारले बाध्य पनि बनाएको छ र युवा नवयुवाहरूमा चाहिँ राजनीतिप्रति चासो बढेको छ। यी सबै कुरा सकारात्मक हुँदाहुँदै फेरि अलिकति चाहिँ फेरि राम्रो व्यवस्थापन हुन नसक्दाखेरि अब कतिपय अराजकता बढ्दै जाने खतरा पनि बढेर गएको छ हैन। देशमा भनौँ न आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि अलिकति चलखेलका सम्भावना बढेर जान्छन्। त्यसकारण यस्तो अवस्थामा वास्तवमा राष्ट्रिय एकताको जरुरी पर्छ। राष्ट्रिय एकताका लागि अब सरकारले पनि पहल गर्नुपर्छ, राजनीतिक पार्टीहरूले पनि जिम्मेवारीपूर्वक पहल कदमी लिनुपर्छ अनि चुनावले नै निकास दिन्छ हैन। नयाँ जनादेश ल्याएर जेनजीले उठाएका मागहरू पनि सम्बोधन गर्नुपर्छ। अब त्यसो गरेपछि फेरि नेपाली जनतालाई विश्वासमा लिएर नेपाली जनतालाई एकताबद्ध बनाउने हो भने फेरि यो अहिले देखेका समस्याहरू समाधान हुन्छन्। जहाँ समस्या आउँछ नि त्यहाँ समाधान पनि आउँछ हैन, जहाँ चुनौती आउँछ त्यहाँ अवसर पनि हुन्छ। हो, चुनौती छ राजनीतिक पार्टीहरूलाई, तर फेरि यो रूपान्तरणका लागि, शुद्धिकरणका लागि अवसर पनि हो। अहिले के आवश्यकता छ त भन्दाखेरि हरेक पार्टीमा शुद्धिकरणको आवश्यकता छ। पार्टीमा मात्रै होइन, राज्यमा पनि शुद्धिकरणको आवश्यकता छ। राज्यमा मात्रै होइन, आन्दोलनको पनि शुद्धिकरण गर्नुपर्ने भएको छ। अब विगतका जस्तै गरी आन्दोलन होइन गरेर हुँदैन। अब नयाँ नयाँ, किनभने विज्ञान र प्रविधिले त दिन प्रतिदिन चमत्कार गरिरहेको छ होइन। प्रविधिको विकास त यति आश्चर्यजनक ढङ्गले बढिरहेको छ कि अहिले त अब दुनियाँ नै चिप वारतिर गइरहेको छ। भनेपछि यी परम्परागत खालका चाहिँ ढाँचा, ढर्रा, शैली यसलाई चाहिँ एक प्रकारले धेरै ठुलो धक्का दिएको छ, धक्का मारेको छ यो जेनजी आन्दोलनले। अब त्यसबाट शिक्षा लिएर सबैले यो धक्कालाई चाहिँ महसुस गरेर अथवा आत्मसात गरेर भनौँ न रूपान्तरणका लागि सबै जीवनका, राष्ट्रिय जीवनका सबै पक्ष रूपान्तरित हुनुपर्छ। त्यसमा पनि सबभन्दा बढी रूपान्तरित हुनुपर्ने चाहिँ पार्टी हो। किनभने पार्टी भनेको हजारौँ सङ्घ संस्थामा सबैभन्दा प्रभावकारी, सबैभन्दा शक्तिशाली संस्था हो। धेरै संस्थाहरू हुन्छन्, त्यसमा सबैभन्दा चाहिँ प्रभावकारी संस्था भनेको पार्टी हो र त्यो पार्टीलाई चुनौती छ अहिले होइन। पुरानो पार्टीहरूलाई चुनौती मात्रै छैन, अवसर पनि छ। यसलाई अवसरको रूपमा लिएर रूपान्तरित हुने भयो भने त फेरि अन्तिममा त पार्टीले चलाउने हो नि त। आखिर दुनियाँका सबै व्यवस्थाहरूमा व्यवस्था त आफ्नै हुन्छन्, तर त्यहाँ सबै व्यवस्थाहरूमा पार्टी हुन्छन् र पार्टी अन्तिममा पार्टी नै निर्णायक हुन्छ। अब भावी योजना तत्कालका लागि चाहिँ अब यो कार्यनैतिक रूपमा चाहिँ चुनावै हो, होइन? त्यसको चुनावको तयारी, होइन, सङ्गठन निर्माण, विकास विस्तार, होइन, यिनै हुन् तात्कालीन कार्यनैतिक कुराहरू। रणनैतिक कुराहरूमा चाहिँ समाजवादको आधार तयार पार्ने, जहाँ कि हाम्रो संविधानमा प्रस्तावनामा लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ, होइन? त्यस्तै गरी प्रारम्भिकीमा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। संविधानले नै निर्दिष्ट गरेको कुराहरूमा हामी लाग्नुपर्छ, तर तात्कालीन कार्यनैतिक हाम्रो कार्ययोजना अथवा हाम्रो लक्ष्य भनेको चाहिँ चुनाव हो र रणनैतिक योजना भनेको चाहिँ समाजवाद। अब अहिले संविधान चाहिँ एक प्रकारले कोमामा छ, होइन? संविधानलाई कोमाबाट निकाल्नका लागि अब पुनर्स्थापना भयो यदि भने पनि चाहिँ संविधान ट्र्याकमा आउँछ, होइन? तर मलाई लाग्छ नयाँ जनादेशमा जाने कुरा नै पहिलो विकल्प अथवा उत्तम विकल्प अथवा राम्रो कुरा हो। किनभने अब यो सदन विघटन भइसकेको छ, यसलाई पुनर्स्थापना गर्ने भन्दा फेरि चाहिँ नयाँ जनादेशमा जाने विकल्प नै राम्रो हुन्छ, होइन? अब जेनजी आन्दोलनको परिवेश परिस्थितिहरू, त्यसले दिएको चाहिँ अनुभव शिक्षाबाट चाहिँ जनताहरूले पनि त्यही असल इमान्दार, होइन, अग्रगामी खालका मान्छेहरूलाई, होइन, देशप्रति इमान निष्ठा भएकाहरू, होइन, चरित्रवान, होइन, नैतिकवान मान्छेहरूलाई चाहिँ चुन्ने मौका पनि पाउँछन्। त्यसकारण पहिलो विकल्प भनेको चुनावै हो। यदि अब फेरि अदालतले, होइन, अहिले त अब धेरै मुद्दाहरू अदालतमा परेका छन्, विचाराधीन छ, अब पुनर्स्थापना गर्यो भने पनि कमसेकम संविधान चाहिँ ट्र्याकमा आउँछ। रूपान्तरित भएर जाने हो भने जनतामा चाहिँ कमी कमजोरीको सम्बन्धमा आत्मसमीक्षा, आत्मालोचना गर्ने हो भने फेरि जनताको विश्वास आर्जन हुनसक्छ। पार्टीमै हुने त हो, अरू जतिसुकै भए पनि अब रूपान्तरित भएपछि त जनताले साथ दिइहाल्छन् नि। निराशा मात्रै छैन, आशा पनि छ। चुकेको चाहिँ के, हाम्रै सन्दर्भको कुरा गर्दा, नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्दा चाहिँ के हो भने हामीले अलिकति जसले हामीलाई चाहिँ शक्तिशाली बनाएका थिए त्यो वर्गसितको सम्बन्ध हाम्रो चाहिँ खुकुलो भयो, होइन, कमजोर भयो। जस्तो मजदुर, किसान, होइन, दलित, आदिवासी, जनजाति, महिला, यी सबैसितको भनौँ न श्रमिक वर्गहरूसितको सम्बन्ध चाहिँ हाम्रो पातलो भयो, होइन। र एक प्रकारले भन्दाखेरि हामीले जनतालाई बेवास्ता गरे जस्तो महसुस जनतालाई भयो। त्यसको कारण जनतासितको सम्बन्ध टुट्यो समग्रमा। मैले अघि नै भने, मजदुर, किसान, दलित, महिला, आदिवासी, जनजाति यी सबै भनेपछि जनताभित्र नै परे, होइन, जनतासितको सम्बन्ध कमजोर भएको, होइन। अब चाहिँ हामीले फेरि यी जनताको विश्वास लिनका लागि चाहिँ हामी जनतासित जानुपर्छ। जनता नै इतिहासका निर्माता हुन्। जनताले नै विश्वास गरिसकेपछि हामीले चाहिँ आफ्ना विचार, नीति, कार्यक्रमहरू लागू गर्न सक्छौँ। त्यसकारण विगतमा गल्ती भएको चाहिँ हाम्रो वर्ग दृष्टिकोण पनि अलिक भुत्ते भुत्ते अलिक कमजोर भयो। अब त्यसलाई चाहिँ प्रखर बनाउनु पर्यो। फेरि पनि म के भन्छु भने यी सबै, चाहे पार्टीभित्रको कुरा गर्नु, चाहे देशभित्रको कुरा गर्नु, चाहे चाहिँ राष्ट्रिय जीवनका सबै क्षेत्रको कुरा गर्नु, त्यसको सबभन्दा यो समस्या पैदा हुनुको पछाडिको कारण भने चाहिँ विचारै हो। विचारको सङ्कट देखा परेको छ। यो सङ्कट हल गर्नका लागि अब दर्शन, विचार, सिद्धान्त, होइन, दृष्टिकोण, रणनीति, कार्यनीति, कार्ययोजना, कार्यक्रम यिनीहरूमा चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ अब बहस सृष्टि गर्नु पर्यो, होइन। विचार मात्रै त्यस्तो कुरा हो जसले चाहिँ देशलाई पनि अगाडि बढाउँछ, रूपान्तरण पनि गर्छ, सबैलाई बाँध्छ पनि।
अहिले विचारविहीनताको जस्तो स्थिति छ। यो अराजकता पैदा भएको पनि यदि विचार को विकास हुन्थ्यो भने, संसद प्रभावकारी हुन्थ्यो भने यो हदसम्मको चाहिँ कन्तविजोग हुँदैन थियो। संसद प्रभावकारी भएन, किनभने त्यहाँ पनि विचारको बहस भएन, सिद्धान्तको बहस भएन, राजनीतिमा छलफल, राजनीतिक सिद्धान्तमा छलफल भएन, त्यहाँ नीतिमा छलफल भएन, आरोप प्रत्यारोप प्रतिक्रियात्मक भयो। त्यो संसद प्रतिक्रियात्मक संसद भएपछि संसद नै एक प्रकारले हो भने सुशासनको पनि सम्भाव हो, होइन, भ्रष्टाचार नियन्त्रणको पनि सम्भाग हो। संसदले नै पहल गर्नुपर्ने, संसदै फेरि अब त्यो अराजकताको थलो होइन, आरोप प्रत्यारोपको थलो भएपछि सबै समस्या फेरि एकपछि अर्को गर्दै आए। त्यसकारण संसदलाई प्रभावकारी बनाउनुपर्छ। त्यो बनाउनका लागि फेरि पनि विचारकै बहसको आवश्यक छ। होइन, हामीले त निरन्तर निरन्तर घचघचाइराखेका छौँ। सरकारले आयोजना गरेको सर्वदलीय बैठकमा नि हाम्रा धारणाहरू हामीले प्रष्टसित राखिराखेका छौँ। हामीले सबै हिसाबले हाम्रा चाहिँ सन्देश सभाहरू, अरू भेलाहरू, अरू मिटिङ बैठक सबैमा चाहिँ अब सरकारलाई चाहिँ वातावरण बनाउन भनेका छौँ, सहयोग गर्न हामी तयार छौँ भनेका छौँ। हाम्रो तर्फबाट कुनै कसर बाँकी छैन। हाम्रो पार्टीको विचारमा अथवा हाम्रो पार्टीको दृष्टिकोण के छ, धारणा के छ भनेदेखि अब भू राजनीतिक परिस्थिति पनि दिन प्रतिदिन पेचिलो जटिल हुँदैछ। त्यसमा पनि हामी पार्टीहरूको बिचमा नै एकता हुनुपर्छ। पार्टीहरूको बिचमा एकता भइसकेपछि राष्ट्रिय जीवनका सबै पक्षहरूसित एकता गरेर उच्च कूटनीतिक कौशलका साथ हामीले फेरि यो भूराजनीतिक जटिलता पेचिलो छ, यो यसले चाहिँ सङ्कट निम्त्याउँदैछ, सङ्कट आउँदैछ भन्दै गर्दाखेरि फेरि यसभित्र अवसर पनि छ। दार्शनिक रूपमा भन्दाखेरि जहाँ चुनौती छ त्यहाँ अवसर छ, जहाँ सङ्कट छ त्यहाँ समाधान छ, जहाँ सङ्कट छ त्यहाँ सम्भावना छ। महान सम्भावना पनि छ, गम्भीर चुनौती पनि छ। तर अब मलाई कुन चाहिँ बढी छ भनेर तपाईँले सोध्नुभयो भने अवसर नै बढी छ। तर त्यसको लागि के चाहियो त भन्दाखेरि देश र जनताप्रति होइन, अग्रगमनप्रति, परिवर्तनका प्रति सबै इमान्दार हुनु पर्यो, निष्ठावान हुनु पर्यो र सबैले साझा सङ्कल्प गर्नु पर्यो। अनि त्यो पार्टीहरूले सबै नागरिक अगुवाहरू, चेतनशील एउटा समुदायले होइन, युवा सबैले चाहिँ सङ्कल्प गर्ने हो भने राष्ट्र फेरि एकजुट हुन्छ। जब राष्ट्र एकजुट हुन्छ यावत समस्याहरू सबै समाधान हुँदै जान्छन् एक एक गरी। यहाँ खाँचो के को छ भने विचारका आधारमा, अर्थात् यो राष्ट्रिय दृष्टिकोण हुन्छ नि। अब पार्टीहरूका नि आफ्ना विचार छन्, सिद्धान्त छन् होइन, तर फेरि एउटा राष्ट्रिय सिद्धान्त हुन्छ नि, साझा सवाल देशका लागि होइन, अब परिवर्तनका लागि, अनि त्यसपछि विकासका लागि, अनि सुधारका लागि एउटा साझा बिन्दु हुन्छ नि। विश्व दृष्टिकोण निर्माण गर्नका लागि पनि नेपालले भूमिका खेल्न पर्यो। राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि पनि राष्ट्र त सबैको हो नि होइन, नेपाल नेपाली मात्रको राष्ट्र हो नि होइन। त्यसको उन्नतिको लागि, समुन्नतिको लागि होइन, विकास र समृद्धिको लागि चाहिँ सबैले समर्पित भएर लाग्न पर्यो। अनि त्यसको लागि के चाहिन्छ? इमान चाहिन्छ, निष्ठा चाहिन्छ, मात्रैले पुग्दैन, विचारको विकास गर्नुपर्छ। राष्ट्रिय दृष्टिकोण निर्माण गर्नु त विचारको आधारमा हो नि, विचार बिना त त्यो निर्माण हुँदैन। त्यसकारण हाम्रो पार्टीको प्रष्ट विचार के छ भने अहिलेको आवश्यकता राष्ट्रिय एकता, राष्ट्रिय एकता सुदृढ गर्नुपर्छ, सबल बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ एकजुट भएर।